सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई once again welcome back to my YouTube channel Chamling 21 Vlogs। हजुरहरू, नयाँ दिन नयाँ भिडियो लिएर हजुर समक्षमा फेरि उपस्थित हुन गइरहेछु। हजुरहरू, तपाईँको चामलिङ 21 भ्लग्स जस्तै भयो भने तपाईँ समक्षमा चाहिँ म डेली भिडियो लिएर आउने कोसिस गरिरहेछु है। अनि आज चाहिँ म चाहिँ अहिले जस्ट हामीहरू बिहानको black tea, bed tea, not black tea हो, ब्ल्याक टी पनि हो, बेड टी पनि, दुइटै पिइसकेर चाहिँ हजुरहरू, अब म चाहिँ एउटा काम गर्नु गइरहेको छु कि यो चाहिँ एकदमै क्या साधारण काम हो, हुनु चाहिँ यो घरकै। अनि हजुरहरू, मैले चाहिँ यो यहाँको जति पनि सोफाको यो कभरहरू छ, यी लथालिङ्गै भएकोहरू यिनीहरू, यो लुगा त एक प्रकार मजाको रहेछ, सर्टहरू, हवाई सर्टहरू जस्तो के। यी मैले यहाँ यो सबै त्यहीँ खोलेर अब लुगाहरू चाहिँ मैले हिजो बेलुका यिनीहरूलाई चाहिँ सर्फमा बाहिर भिजाइरहेको छु। अनि यो लुगा चाहिँ एकदमै मैला भइरहेको थियो होला है, विशेष यो अलिअलि सेतो लुगाहरू चाहिँ छिटो मैला देख्छ नि त। अनि मैले यिनीहरूलाई चाहिँ खोल चाहिँ हिजै निकालेर सर्फमा भिजाइरहेको छु। अनि पर्दा, यहाँको पर्दा पनि ह्वाङ्गै देख्नु हुँदैछ, यहाँ पनि पर्दा ह्वाङ्गै देख्नु हुँदैछ, यो पनि मैले भिजाइरहेको छु। र अब चाहिँ म हजुरहरू लुगा धुने ठाउँमा चाहिँ प्रस्थान हुनु आँटिरहेको छु। एकदम लुगा धुनुलाई चाहिँ लुगा धुने टी सर्ट पनि लगाएर तयार तमार भएर चट्ट हाफ प्यान्ट लगाएर अब यो कान्छा मूलघरे कान्छा अब निस्क्यो है लुगा धुनु। अब हजुरहरू, अब त्यस्तै छ। अब यता श्रीमतीलाई पनि दबाई पानीहरू लगाइदिइहालेँ, चेन्ज गरिदिइहालेँ। अब बाहिर चाहिँ कुन पाराले भिडियो गरौँ भन्दैछु, खिचिदिने कोही छैन है। र यति सक्यो त अब एउटा स्टिकमा चलाउनु पर्यो छ नि, अब सेल्फी स्टिकहरू पनि कम्ती छैन खै, घरि के घरि के हुन्छ र सेल्फी स्टिकहरू पनि है, जाँड रक्सी खाने जस्तोको हातहरू कोही बेला काम्छ, त्यसले गर्दाखेरि पनि हल्लेको छ पनि लाग्छ मोबाइल भिडियोहरू। अनि अब मैले चाहिँ हेर्नुहोस्, अब एकछिनमा लुगा धुन्छु र फेरि तपाईँलाई भेट्नेछु, देखाउँदै जानेछु। लुगा धुँदा धुँदै यहाँ भिजाइरहेको छु। श्रीमतीलाई यता फेरि एउटा ड्रप्स लगाउनु पर्ने त बिर्सेछु हो, हतार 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 त्यहाँ गएको। अघि चाहिँ हिजो निकै मजाले हावा चलेको थियो र आकाश खुल्ला थियो र अघि बिहान चाहिँ चटक्कै घाम लागेको थियो नि त। अन्त हिजै सोचेँ घाम लाग्ने रहेछ भनेको हो। र यहाँ भिजाएको अब बिजोक होला जस्तो छ हजुरहरू। गाडङ गुडुङ गर्नु थाल्यो, माथि टेबल चौकीहरू, सिटिङ रुमहरू, अफिसहरू सार्दैछ। अहिले परिवर्तन भयो नि त पाहाडमा। अन्त यो पार्टी परिवर्तन भएको छ, सत्ताको परिवर्तन भएको छ, टेबल चौकी सार्नु थाल्यो, त्यहाँदेखि बोर्डहरू निकाल्नु थाल्यो होला माथि, गाडाङ गुडुङ गर्दैछ हो। अब यस्तै छ, अब लुगा धोइहाल्छु म ल। यसको त सर्ट, यो कलरको त सर्ट दामी देख्छ है। यो त सबैको खोलको खोल निकालेर जोडेर सर्ट बनाउनु लगाउनु थियो टेलर मास्टरलाई। मजाको हेर्नुहोस् न सर्टहरू बनाउनु है, समर सर्टहरू। यसलाई चाहिँ मैले हिजै भिजाइरहेको थिएँ र सर्फमा, अहिले चाहिँ फेरि साबुन चाहिँ म कुन चाहिँ चलाउँछु भने हामी यो प्रिया, प्रिया भन्ने चाहिँ लन्ड्री सप चाहिँ एकदम राम्रो छ क्या, राम्रो छ। ल हौ, पानी छिटै भएछ हौ। आयो, आयो, पानी आयो, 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 भिज्नु भएन फेरि है। पानी आउनु थाल्यो है। यो चस्मा पनि खोलौँ होला हौ। गाडङ गुडुङ पनि गर्नु थाल्यो है दर्शकवृन्दहरू। फेरि म चाहिँ अरूभन्दा सबै यो गाडङ गुडुङ गर्दा चाहिँ खुल्ला मैदानमा बस्नु हुँदैन, दिन्छ माथिबाट फेरि अगुल्टोको झटारो फेरि क्या माथिबाट इन्द्रदेवले। एक त मोबाइल हो। हेर्नुहोस् न, लुगाहरू सबै कोही अर्जेन्टिनाको जस्तो, कोही मेक्सिको जस्तो है। वासिङ मेसिन छ, वासिङ मेसिनमा किन नधोएको भन्नुहुन्छ हो। वासिङ मेसिनमा खै त्यति सफा भएको जस्तो पनि लाग्दैन, अनि कति लुगाहरू पनि च्यातिँदो रहेछ। कुनि के खाले मेसिन हाम्रो। अस्ति त्यो सिङ्गल ब्ल्याङ्केट धोएको, ए छेउछेउको बोर्डरहरू त ब्लाङ ब्लुङ च्यातेछ सबै।
बोर्डरहरू त प्लाटप्लुट त्यस्तो भएछ कि च्यातिदिएर त कस्तो घिनलाग्दो देखिरहेको थियो। अझै त्यो ब्ल्याङ्केटहरू पनि धुनुपर्ने छ। कतिले चाहिँ भन्नुहुन्छ नि मैले काम गरेको देखेर नि, हाम्रो नि यस्तै छोराहरू भइदिए हुन्थ्यो, कतिले मेरो दाजुभाइ पनि यस्तो भइदिए हुन्थ्यो नि, मेरो छोरा दाजुभाइ मेरो यस्तो भए हुन्थ्यो, कतिले त मेरो बुढा नि यस्तो भइदिए त हुन्थ्यो नि भन्छ। के गर्नु अब, ल यो जन्ममा तपाईँहरूको बुढा हुन सकिनँ, अर्को जुनीमा तपाईँको बुढा दाजुभाइ छोरा भएर जन्मिनु पऱ्यो ल। अनि तपाईँहरूको आएर आएर मजाले धोइदिन्छु नि ल, सबैको धोइदिने होइन, सबैको सघाइदिने। यो चाहिँ के हो भन्नुहोस् नि, के हो भन्नुहोस् त। यो चाहिँ फेरि तपाईँले गुन्द्रुकको झोल भन्नुहुन्छ होला, होइन नि। हिजो मैले लुगा भिजाएको कि यो कुन लुगाहरू हुन्छ, त्यो पर लुगाहरू झुन्डाकै लुगामा पनि धुलोहरू त आउँछ क्या, र त्यो धुलोको मैला यसरी लुगा धुँदैछु। अनि मेरो कामहरू डल्लै छ, यिनीहरूलाई साइड राख्नुपर्ने, यो लिलियमहरूलाई कोपिला हान्दै रहेछ, यहाँ त हानि पनि सकेछ। मेरो यो लिलियम मोर देन 200 थियो कि, भेराइटिज पनि 7 र 8 भेराइटिज थियो। इन my absent चाहिँ यहाँ कतिजना काम गर्नुहरू आउँथ्यो, के गर्नु त्यो सबै मिसिङ भएछ। अब कसले लग्यो भन्नु त अलिक गाह्रो पर्ला, तर हरायो क्या। अनि गोदावरी कटिङ लाउने बेला पनि भइसक्यो। यो चाहिँ किन देखाएको भने तपाईँहरूले हेर्नुहोस् न, यो चाहिँ जेट प्लान्ट के, जेट प्लान्ट कि यो चाहिँ तपाईँहरूको अलिक भुँडीहरू तातो गरम भएर भुँडी दुखी बस्यो भने चाहिँ खानुपर्ने रहेछ क्या, खानुपर्ने रहेछ। अनि यो बाल्टी चाहिँ अहिले पखालेर राखेको है। अनि तपाईँ भुँडी दुख्दा यस्तो चाहिँ यो चाहिँ खानुपर्ने रहेछ क्या। अनि पेट गरम पोलिरहने है, अलिक हाम्रो यो नराम्रो नमिठो पर्फ्युमहरू आइरहने, फुस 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 छोडिरहने पर्फ्युमहरूलाई जित, अब त्यो चाहिँ किन आउँदो रहेछ भने पेट अब पेटभित्र चाहिँ अब कुनै रोगहरू त्यस्तोहरू छ भने चाहिँ त्यस्तो हुँदो रहेछ क्या। अन्त ग्यास पनि एकदम अहिले यस्तो पर्फ्युम यस्तै नराम्रो आउँछ, अन्त चिसोहरू खाँदा पनि त्यस्तो पेट बिग्रिन्छ है। अन्त यसले चाहिँ अलिक सन्चो हुँदो रहेछ यो जेट प्लान्टले। अन्त यस्तो नमिठो पर्फ्युमहरू छर्किन्छ कि आइबस्छ कि यो विदेशको पर्फ्युमहरूलाई पनि जित्ने खालको क्या, एकदमै नमिठो कोही कोही बेला। अन्त म त यसो सम्झिन्छु कोही बेला, अरे खाना त मैले राम्रै खान्छु, छेपारा भाले मुङ्ग्रो भेगुतार त खाँदिनँ, किन मेरो यस्तो पेट बिग्रेको, किन यस्तो नमिठो बास्ना दुर्गन्ध फैलेको भनेर आफै सम्झिन्छु के। अब यो चाहिँ फ्याक्ट कुरा है हजुर, यो लजाउने कुरा होइन, एकदम नेचुरल फ्याक्ट कुरा हो नि होइन। यस्तै छ। अब लुगा चाहिँ धोइसकेँ। यो चाहिँ सबै निम्बुहरू, मैले भन्छु नि निम्बु र सुन्तलाको यो के हाइब्रिड, कम्तीले लगेन, कम्तीले लगेन, कम्तीले जसले निम्बु छ कि छैन हौ भन्छ, निम्बु छ कि छैन भन्छ हो। अब यो कतिचोटि भयो? 3 चोटि है।
कहाँ
ल झऱ्यो। ल यो कतिचोटि भयो यो?
बिहान अहिले
ए, दुईचोटि। अब अहिले 12 बजी लाउनुपर्छ, त्यहाँदेखि फेरि 12 बजी होइन, 2 बजी र बेलुका 4 बजी लगाइदियो।
भक्कु लगाइदिएछ।
भक्कु झऱ्यो।
अँ।
अब यो चाहिँ दुईचोटि भयो, दिनमा 4 पल्ट लाउने।
खै मुरेको।
अन्त के गर्नु अब, त्यस्तै छ, तिमीलाई देखाइदिनु पऱ्यो नि कतिको छ।
भक्कै लगाइसक्यो होला हेर्ने हेर्ने।
म जस्तो मान्छे भेटेर कतिले आरिस गर्छ,
किन?
त्यो मान्छे त हाम्रो भइदिनु नि हो भने जस्तो, त्यो मान्छे त मेरो भइदिनु, त्यो मान्छे त मेरो भइदिनु नि हो भने जस्तो पनि गर्छ त।
अब यो है एउटा।
अब गर्दा त अब रिस उठाउनु पऱ्यो। चिया खुवाउँ भनेको त किचन खाली छैन रहेछ हौ, किचन खाली होइन, चुल्हा ग्यासमा भातहरू पाक्दै रहेछ क्या। र अब एकछिन ढाड सोझाउनु पऱ्यो ल। गुड मर्निङ सम्पूर्ण मेरो परिवारहरूलाई। आज चाहिँ दोस्रो दिन भिडियोको कि हिजो चाहिँ हजुरहरू तपाईँले देख्नुभयो मैले घरको काम गर्दा गर्दा जस्तो लुगा पनि है धुँदा धुँदै फेरि पानी रहँदै आउँदै आकाशबाट पानी आउँदै रहँदै गरेको थियो। एकछिनमा धोइसक्यो, त्यहाँ त कन्टिन्यू पानी आयो। त्यहाँदेखि चाहिँ मैले कुनै भ्लग्सहरू गर्नु पनि पाइनँ।
अब त्यो बित्तामा भित्र खाइरहेको त कति देखाइरहनु है, समसमहरू खाएको भए पो तपाईँहरूलाई यसो हेर्ने इन्ट्रेस्ट हुन्छ। त्यो सिम्पल खानाहरू के देखाउनु भनेर त्यतिको भयो। त्यहाँ होस् अब यस्तै छ भनेर चाहिँ हजुरहरूले जान्नुहुन्छ बुझ्नुहुन्छ मेरो व्यथा भनेर चाहिँ त्यहाँ चाहिँ त्यति छोडेँ। त्यहाँ आज चाहिँ फेरि अचानक अब हामी चाहिँ कहाँ जानु आँटेको भने चाहिँ अब चस्मा बनाउनु पर्ने। अस्ति अब मनुको के अरे I operation भएको र उसलाई चाहिँ अन्त यहाँ अब यतै दार्जिलिङ बजारमै चस्मा बनाउने अरे, अन्त यहाँ है त्यसले गर्दाखेरि सजिलो हुन्छ भनेर अनि आमाले पनि I test गर्ने अरे आज। अनि त्यो भनेर चाहिँ अन्त हामी चाहिँ अब तयारी भइसकेको छौँ, अब हिँड्नु आँटेको। र अब बजारमा कस्तो चस्मा लाउँछ के गर्छ कुनि, अहिले बाटोमा बात मार्दै जान्छौँ, तपाईँहरूलाई सुनाउने छु। अब ए अन्त यहाँ चाहिँ आमाहरू सबै रेडी भइसकेको छ। अब भाइलाई पर्खिरहेको, गाडीको भाइलाई। ल ल हजुरहरू अब हामीहरू चाहिँ गाडीबाट प्रस्थान गरिसक्यौँ, प्रस्थान भयो अब।
यही गाडी पर थियो यहाँ छ अहिले।
अनि यो लक भनेको के सराएको। अनि चस्मा चाहिँ तिमीले त्यो कालो फ्रेममै लाउनु, अन्त अलिक ठुलो साइजमा हेर्नु है। के भन त ठुलो साइजले चाहिँ के हुन्छ भने अलिकति तिम्रो हावाहरू पनि छेल्छ है, र अलिकति तल माथिबाट पनि अलिकति के अन्त बाइफोकल भनेको रहेछ है। त्यो बाइफोकलको साइडमा एउटा के लेखेको छ त्यो पनि हेर्नु लाउनु। कागज चाहिँ अहिले म माथि दिन्छु, कस्तो कालै बनाउनु ल भोटर ल हो, कालै बनाउनु।
ल ल ल।
अनि आमाको पनि त्यस्तै यो रेड कलरहरू ब्राउन कलर राम्रो देख्दैन भन्दै थियो हो, कालै राम्रो भन्दै थियो विज्ञानले नि, कालै लाउनु।
कसले?
अन्त अलिकति साइज पनि ठुलो त्यसो गर्नु।
स्टाइलिसहरू बनाउनु है भन्दै थियो।
त्यो चस्मामा दिँदा त हामीले अलिकति एडभान्स दिइराख्यो भने हुन्छ, तर छिटो बनाइ माग्नुपर्छ है। विदिन 1 विक चाहिँ हामीलाई चाहियो, किनभने अपरेसन गरेको हो, लामो बसेर त हुँदैन होइन। अन्त छिटो गर्नु, ढिलो भयो ए ढिलो भयो भने त म बनाउँदिनँ यहाँ पनि भनिहाल्नु क्या।
तेरो मात्रै बनाएँ
यहाँनिर चाहिँ जय भोलेनाथ शिव शङ्कर हर हर महादेव शिव मन्दिर छ। पार्वती मातालाई चाहिँ कसैले सम्झिँदैन, खालि शिव मात्रै भन्छ।
त सम्झिन्छु।
म त
बिहान जप्दाखेरि पार्वतीको दुर्गै जप्छु।
शिव भगवान् सम्झे, पार्वती होइन होइन हो, त्यो तारा कुरा होइन कि यहाँ चाहिँ के हो भने शिव भगवान्लाई सम्झेपछि पार्वती मातालाई पनि सम्झिनुपर्छ भनेको।
हाम्रो 21 तारा भनेको सबै त्यसमा होइन, त्यसमै आउँछ, त्यसमै आउँछ। म त जप्छु, बिहान नै जप्छु पार्वती, पहिला गणेश जप्छु, पहिला सबै जपिसक्छु, त्यहाँदेखि गणेश जपेर मात्रै शिवको जप्छु, गाडी चाहिँ पछि जप्छु, त्यहाँदेखि पार्वतीको जप्छु।
जोडी हो नि त, जोडी जोडी हो नि त, जोडी हो नि त। यो फेरि यो यहाँ अहिले म बसेको गाउँमा त कम्ती स्वर्ग नै पो छ नि यहाँ पनि। यहाँ गाउँमा नि हुनु त जो चाहिँ सुन्यो भने मन चाहिँ नदुखाइदिनु होला, यसमा पहिल्यै म सरी क्षमा माग्छु है। यो गाउँमा माधव पनि छ, पार्वती पनि छ, कृष्ण पनि छ, विष्णु पनि छ, बुद्ध पनि थियो, उहाँ चाहिँ भित्र जानुभयो है, उहाँको आत्माले शान्ति पाओस्।
बुद्ध पनि थियो गयो।
अनि अरू के के छ भाइ यहाँ, के के छ?
सरस्वती पनि थियो। सरस्वती पनि छ।
सरस्वती पनि छ।
ए
यता बुद्धिस्टबाट हेऱ्यो भने कर्मपा पनि छ, कर्मन छ,
विष्णु, विष्णु पनि छ त यिनीहरू त।
सबै। अरू के के छ हौ यहाँनिर भगवान्हरू थुप्रो छ, नामहरू थुप्रो। यहाँ चाहिँ सानोतिनो स्वर्गलोकै छ यहाँनिर क्या, सबै देवी देवता खोज्नु भयो भने यहाँनिर पाउँछ है। र अब यो एउटा जस्ट फर फन है, यो चाहिँ एउटा हँसाउने मात्रै गरेको, सिरियस कुरा नलिनुहोस्। र अब जाँदैछौँ अब माथि कहाँनिर के गर्छ, कुन चाहिँ कस्तो देखाउँछ त्यो हजुरहरूलाई समक्षमा ल्याउने कोसिस गर्छु। किन नफेर्ने? अनि आँखा मात्रै देखाउनु, आँखा मात्रै देखाउनु भने त
अहिले एक दुई दिनमा आँखा देखाउँछु, चिलाउँछ, दुख्छ गेडाहरू, यो क्या आँखा गेडाहरू कोही कोही बेला यस्तो तन्किँदा कोही बेला च्यातिएको जस्तो हुन्छ।
आँखा देखाए पनि मुख चाहिँ नचलाउनुहोस्, आँखा मात्रै देखाउनुहोस् है।
ड्रप लगाउनु पर्छ,
के होस् है, मुख चाहिँ नचलाउनु, आँखा देखाउनु, मुख चाहिँ नचलाउनु। अब के भन्नुहोस् अब त्यो भन्नुहोस्
ड्रप लगाउनु पर्छ।
ल।
अब जुनसुकै ड्रप लाएर भएन, नभए तेरो
अन्त खाजार खाइस्, खाजार खाइस्?
के खान्थ्यो आसेम तपाईँले बोलाइहाल्यो।
नहुने नि हो।
अन्त के चाहिँ गरिबस्छस् माथि चाहिँ?
ब्रस गर्दा के गर्दा
कति बेला उठ्छस् बिहान चाहिँ?
तेरो
अन्त घाँस छैन काट्नु, घाँस काट्दा अन्त घाँसमा गएर आउँदा ठिकै हुन्छ हो।
त्यो घाँसमा जान्छ?
तेरो उमेरमा त हामी त नि गुँडमै चरा समात्यो, भुइँमा मरेको चराहरू समात्थ्यो हामीले हो। के हो गाई कतिवटा छ तिमीहरूको?
तिनवटा।
दुध दिन्छ तिनवटाले नै?
एउटाले।
दुधको पैसा दिनु बिर्सेछ आज।
एउटाले दुधको पैसा दिनु नि बिर्सेछ अघि त्यो भाइ चाहिँले भन्दा।
भोलि दिए पनि हुन्छ।
होइन, हामी सबैजना यो त्यस्तै अवस्था बिजी बिमारी कुदी कुदै भएकोले गर्दा क्या
बित्तिका पत्ता छैन त हौ।
ला
यहाँ
मान्छे चाहिँ
आउँदैन।
होइन नि, अब अचानक निस्किन्छ के थाहा भयो
धन्नले खाएको छैन होला है।
अन्त त्यसलाई त
के आज
हो।
टक्कै पोजिसनमै बसिहाल्नु
कम्ती भाइरल हुन्थ्यो त।
अलिक फेरि यस्तो नि त, नजिकमा निस्केन, अलिक परै निस्क्यो नि त।
पर्छ। दामी निक्लिन्थ्यो नि।
पर निस्क्यो नि त, अलिक छेउमा निस्क्यो, छेउ बाटोतिर निस्केको भए चाहिँ हुन्थ्यो हो, पर निस्क्यो नि त।
धुप पऱ्यो। कोही कहाँनिर
कुरा चाहिँ के भने यहाँ ठुलो गतिलो चितुवा निस्क्यो कि सट्टै अन्त सडकबाट क्रस गरेर उकालो गयो नि त बाटोमा।
तपाईँ छेउमा भए त के को नहोस्।
मोबाइल झुन्डाइदिँदै
अन्त त्यति बेला अब मोबाइल त अब प्रिपेयर थिएन, अन्त त्यही कुरा देखाउनु सकिनँ तपाईँहरूलाई पनि। हामीहरू चाहिँ दार्जिलिङ बजारभित्र आइसकेको छौँ। यहाँनिर चाहिँ अब हामी भन्नु पऱ्यो यो ठाउँलाई चाहिँ डाली। र तपाईँलाई दार्जिलिङको toy train, heritage toy train
हुँदै हुँदैन।
अब फेरि अर्को आउँदैछ है। यिनीहरू त के हो, सेकासेक हान थाप पो छ त, यस्तो त गर्नुपर्ने त।
दार्जिलिङको ट्रेन पो हो।
अघिको चाहिँ सिगरेट नखाने रहेछ, यो चाहिँ अलिक सिगरेट खाने रहेछ, सिगरेट तान्दै आउँदैछ। बसी बसी यहाँ फेरि हाम्रो चालाक मुसु मुसु हाँस्दैछ, किन हाँसेको नि?
त्यो हेर्नु न, आउँदैछ खतरा।
50 टाका 50 टाका 50 टाका भन्छ अरे हो।
साथीहरू अर्कै
हेर्नुहोस् त धुवाको मुस्लो। यो चाहिँ कोइलाले चल्ने, अघिको चाहिँ स्टिम। दार्जिलिङको रेल, दार्जिलिङको रेल कहिले। यस्तै यस्तै दार्जिलिङको एउटा हेरिटेज चाहिँ यही हो। दार्जिलिङ एउटा प्रसिद्ध भएको कारण चाहिँ यही हो। अब यहीँनिर ट्रेन कुद्छ, यहीँनिर सानो गाडी कुदिरहेको छ है। अचम्म नि जामसाम पनि के अरे ट्रेन हुनु त यो ट्रेनले गर्दा जाम भएको चाहिँ होइन कि, ट्रेनको आफ्नै रुट छ, यो गाडीको रुट आफ्नै छ।
जाम छ
यहाँ चाहिँ अलिक ठुल्ठुलो गाडीहरूले बाटोमा घुमाउने, राखिदिने, पार्किङ गरेको हुन्छ र चाहिँ अलिक समस्या छ यहाँ चाहिँ क्या। अनि दार्जिलिङको विशेष समस्या चाहिँ यो पार्किङ हो। अनि रोड एकदमै नाजुक हालतमा छ। बाहिरबाट आउनेहरूलाई दार्जिलिङको यो अवस्था देख्यो भने त कस्तो लाग्छ नि। अब दार्जिलिङभन्दा संसारको है सबैभन्दा प्यारो दार्जिलिङकी रानी पहाडकी खानी भन्छ, अहिले त मैलाको खानी भएको छ। अब हेरौँ नयाँ सरकार आयो, नयाँ सरकारले कतै परिवर्तनमा यो साफसफाइमा दार्जिलिङलाई एउटा सुन्दरीकरण गराउनेमा ध्यान दिन्छ कि दिँदैन, व्यवस्थाहरू मिलाउँछ मिलाउँदैन है।
त्योहरू पनि तपाईँहरूलाई देखाउँछु।
यो एउटा गाडीको पार्किङ सिस्टम यहाँ प्रब्लम छ, बाटोको प्रब्लम छ। टुरिस्टहरूलाई आउँदाखेरि बाटोघाटोमा टोइलेट टोइलेटहरू छैन।
अस्ति हामीले ल्याउँदैछ यो राम्रो छ है भन्छ ए
अब राम्रो राम्रो एकदमै सबभन्दा अन्त मान्छेको विचार व्यवहारहरू बदलिनुपर्छ।
अलिक ठुलो पनि रहेछ हेर साग दुइटा नेपालको हो कि जस्तो।
मान्छेको व्यवहार विचारहरू बाहिरबाट आउने मान्छेलाई राम्रोसँग व्यवहार गर्नु सक्नुपर्छ हाम्रो दार्जिलिङको मान्छेले होइन।
यो पनि
पैसा मात्रै ठुलो कुरो होइन, बाहिरबाट आउने चाहिँ एउटा गेस्टहरूलाई राम्रोसँग शिष्टाचार देखाउनुपर्छ मान्छेहरूले। यस्तै छ। थुक्पा बरु प्लेटमा कम्ती छ होला, बिजुली र केबलको तार कम्ती छैन हो।
हो त्यो यो घर हो बेचेको होला नि त।
ओ त्यो पर चाहिँ राजा के पो भन्छ त्यो पर, वर्तमान राजाको अरे त्यो निलो देखिरहेको, यो चाहिँ वर्तमान राजाको कोठीहरू यो चाहिँ है दरबारहरू।
वर्तमान राजा
तर अब हामी त गएको छैन। यस्तो एउटा कुचबिहारमा पनि छ नि यस्तै यस्तै टाइपकै, उता उतै पारी नेपालहरू, नेपाल। खाना आज त चारवटा पो चल्यो त है, चारवटा भयो आज, अचानक पो आयो त। सधैँ दुईवटा तिनवटा चलेको हुन्थ्यो, आज चारवटा चल्यो। भन्नु मतलब पर्यटकहरू धेरै नै छ। त्यो दार्जिलिङको चाहिँ जाम चाहिँ एउटा रोगै भयो, गाडी घाउ नै भयो एकदमै। एक त बाटो कन्जस्टेड छ यो ट्रेनको लिकले गर्दा।
जहाँ पनि त्यस्तै हो।
यहाँनिर शिव मन्दिर थियो, सबै छेल्यो है यो बिल्डिङहरू बनाइदिएर।
ऊ पर
बन्ने पनि सकेछ।
यो हेर्ने बनिसक्यो नि। यो चाहिँ दार्जिलिङको लास्ट रेलवे स्टेसन, सबै जति नै आउँछ यहाँ आउँछ, यहीँबाट यताउता रनिङ भइरहेको हुन्छ है। यहाँ चाहिँ टाउको, माछाको टाउको सुप खान्छ, यो चाहिँ ट्रेनको टाउको है। यो चाहिँ
त्यतिहरूमा
यो त उहिलेको भयो त, यो त उहिलेको होला यो कि
ए किन ल्याएको यहाँ?
यहीँ थियो होइन, थियो नि।
मालगाडी हौ।
उहिलेको त यहाँ त्यसै राखेको एउटा सोको लागि,
त्यहाँनिर निकालेर है राम्रो। त्यो माइनर एउटा चौरस्ता थियो होला।
कोइला हाल बोक्ने गाडी हो नि यो त। यस्तै छ दार्जिलिङको नजाराहरू।
भ्यालु छ नि त, भ्यालु ब्रिटिसको।
68,1200 फिट, 6812 फिट, 6812 फिट।
यहाँ फेरि दार्जिलिङ स्ट्रिट डगहरू कम्ती ठुल्ठुलो छैन, अन्त कोही त राम्रो राम्रो ब्रिडहरू छ। प्रायः यो के अरे टिबेटन डग्सहरू क्या, म्यास्टिफको थुप्रो छ। मान्छेले पाल्छ पाल्छ सक्दैन रहेछ, लास्टमा छोडिदिन्छ क्या, छोडिदिइरहेको हुन्छ।
म चौरस्ताको भेट्छ हौ, त्यस्तो त चौरस्ता।
म त साह्रो मनपर्छ नि कुकुरहरू। ल दर्शकवृन्दहरू, हामी त म आधी बाटो होइन बजार आएपछि चाहिँ अलग्गै उत्रेर अलिक मेरो फाल्टै काम थियो, त्यो कामहरू निमट्याएर सकेर चाहिँ फेरि उहाँहरूलाई भेटेँ। उहाँहरूको पनि फेरि कामहरू राम्रै भएछ। चस्माहरू सबै दियो है, कालै बनायो आमाको पनि मनुको पनि हो,
मेरो पनि कालै, उसको चारपट्टि छ, मेरो चाहिँ अलिक यसो टुक्रो टुक्रो छ।
चारपाटे। पुरै सलिचार कि अलिकति?
होइन, चारपट्टि जस्तै छ।
ए हेरौँ न त।
मैले पनि त्यस्तै गरेको थिएँ कि, मलाई जस्तो आएन अरे अन्त अझ अलिक गरेको
ए ल अब चस्माहरू पनि त्यो सबै डेट ए मतलब अर्डरहरू भइसकेको छ। अब हेरौँ त्यो चस्मा लाउँदा कतिको अब है सुहाउँदो रहेछ। एउटा सुहाउनु पनि पऱ्यो नि, अलिक स्टाइलिस पनि हेर्नु पऱ्यो, सुहाउनु पनि पऱ्यो। अब म चाहिँ जानु पाइनँ त्यहाँनिर, कस्तो छ नि के छ नि त्यो चाहिँ अब मैले यो भ्लग्स गर्नु पाइनँ। आफ्नो आफ्नो काम बजार आएपछि आफ्नो आफ्नो काममा व्यस्त हुनुपर्छ, त्यस्तै त अब। र अब हामी चाहिँ निक्लेको, हामी कति हो 1.5 घन्टामा त फर्किहाल्यौँ हजुर।
सक्यो।
लु यहाँ खानापिनाहरू खानपिन पनि हुने होइन आखिरी हो।
माथि गएको भए चाहिँ 7 रुपियाँ हुने थियो है।
अनि एउटा कुरो त यहाँनिर फेरि गाडी राख्न प्रब्लम हुन्छ नि त, त्यसले गर्दाखेरि के हो।
उयोमा नि
जग्गा त थियो नि माथि, तर यसलाई कुन
अब हेर न कहाँ गएको होला योहरू?
माथि थियो रहेछ नि त।
त्यस्तै हुन्छ। अब दार्जिलिङ चाहिँ अलवेज भिड, अलवेज भिड, अलवेज भिड। यो 12 ठाउँ 12 मुलुकबाट मान्छे आउँछ कि बजारमा, त्यसले गर्दाखेरि
पारा पारा आएको।
कहिले यो खाली चाहिँ हुँदैन है। यहाँ हाट भन्ने कुरो बेहाट भन्ने कुरो केही हुँदैन, एभ्री डे एभ्री डे खुल्ला हुन्छ। भोक लागेन होला नि
लागेको छैन, लागेको छैन मलाई।
आमालाई? हो,
आमालाई त कहाँ लाग्छ त हौ,
आमा त बेसी खायो भने पनि यहाँ त मोटाउँछु बलियो हुन्छु भने जस्तो गर्छ, बिमार हुन्छु कि भने जस्तो पनि गर्छ अलिक खानेमा।
बिमार हुन्छ। खाने मनै लाग्दैन मलाई त।
दर्शकवृन्दहरू, आमाको वजन खालि 42 केजी मात्रै छ।
कहाँको हौ? घटेर 40 पुगेछ।
ए त्योभन्दा त 2 केजी कुखुरा भाले बरु गरौँ हुन्छ होला, कुखुरा भाले बरु आमाभन्दा बेसी वेट होला त। कुखुरा भालेले जित्छ है आमालाई वजनमा चाहिँ फेरि। ल ल ल, इस्कुसको मुन्टा त हामीले घरकै खाँदा पनि हुन्छ हौ, घरमा त्यो पुरा भइरहेछ।
बिस्तारै मान्छे
तर टिप्यो भने चाहिँ इस्कुस मुन्टा टिप्यो भने फल्दैन छिटो भन्यो हो कि होइन कुनि।
जलपाइगुडी छैन
यो चाहिँ कोइलाको। ल यो ट्रेनहरू चाहिँ अहिले टुरिस्टलाई घुमाएको घुमाएको छ। हामी यहीँनिर छ र नि यो ट्रेनमा इन्जोय गरेको छैन हामीहरू। अब हजुरहरू, अब मेरो भिडियो चाहिँ आज बाटोमै एन्ड गरिदिनु पर्यो, एकदमै लामो हुन्छ कि काट्दा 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 हुन्छ कति है, माया पनि लाग्छ, नभए कति मेन कुरोहरू देखाउनु सकिँदैन कति होइन। त्यसले गर्दा चाहिँ अब आज चाहिँ गाडीबाटै भिडियो एन्ड गर्नु पर्यो भनेर सोचेँ। अनि आज र अब पछाडि बस्नेहरूलाई नि अब ठिकै छ होला। अब आमाहरू है, आमाहरू भोक लाग्यो होइन, भोकहरू चाहिँ लाग्यो भन्दै थियो। अनि मैले अन the way चाहिँ माथि एउटा रेस्टुरेन्टमा रोकेर त्यहाँ खानाहरू खुवाइसकेपछि चाहिँ हामी चाहिँ फर्किसकेको छौँ।
ल है, अब पछाडि बस्नेलाई कस्तो लाग्यो आज? के छ कुनै बजार त आयो, स्वात्तै आयो, स्वात्तै गयो।
त्यति हो।
जोगीले फेरि फोकेर फर्के जस्तो भयो आज है। ठिकै छ, अब भिड छ। अनि बजारमा पनि धेरै अब जाम हुनु, जाम त सधैँ हुन्छ, अझै जाम हुन थाल्यो। त्यो चाहिँ किनभने अब अलिक सिजन लाग्यो क्या, टुरिस्टको सिजन लाग्यो कि। जय दुर्गा माता। यहाँ चाहिँ दुर्गा माता मन्दिर छ है, अलिक माथि सिन्चेल धाम छ। सबैलाई नमन गर्दै अब यो मेरो भिडियो एन्ड गर्नु पऱ्यो। ल है, पछाडि बिमारीहरूले पनि बाई बाई भनिदिनुहोस्।
Bye bye.
अब यसलाई बाई बाई भन्यो त अहिले भित्तामा ऊ पर ट्याङ्करतिर ठोकाउँछ होला, ऊ पर यस्तो छ अवस्था हो। बाई बाई गऱ्यो भने त ठोकाउँछ यसले, यसलाई चाहिँ होस् भन्नु पऱ्यो। ल हजुर, आजलाई यति नै। जस्तै भए पनि मैले एउटा सानो भिडियो बनाएँ, तपाईँलाई राम्रो लाग्यो नलाग्यो भने तपाईँ कस्तो हुन्छ लाइक कमेन्ट गर्नु नबिर्सिनुहोस् भन्दै तपाईँहरू बिदा लिन्छु। आजलाई यति नै। गोर्खे सलाम हजुर।